तर मोटारमा नि कस्तो राम्रो देखिने के बाइक त होइन। क्रस फायर डटमा नि राम्रो, मोटारमा नि राम्रो, जेमा पनि राम्रो के, बाइकै राम्रो भएर होला नि गाइज है। अलिक कम बिग्रिने हुन पर्ने हुन त, हाम्रो चलाइ नै त्यस्तै हुने भएर पनि हो।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ गाइज म चौकी जाँदैछु। मेरो चाहिँ गाइज लाइसेन्स चाहिँ चौकीमा नै छ। अनि कस्तो भयो भन्दा गाइज मेरो लाइसेन्स चाहिँ चौकीमा छ गाइज। अनि त्यो हाम्रो चिट काटिसकेपछि मेरो ड्युक बाइकमा चिट काटेको थियो कि गाइज, अनि मेरो लाइसेन्स चाहिँ चौकीमा छ गाइज। अनि चिट पाइन्छ नि त, हामीले चिट काटिसकेपछि एउटा चिट दिनुहुन्छ नि त रसिद, अनि त्यो रसिद नै हरायो कि गाइज, मसँग त्यो रसिद नै छैन। अनि त्यसको लागि चाहिँ गाइज नागरिकता लिएर जानुपर्ने हुँदो रहेछ। मैले सोधेको थिएँ, ट्राफिक सरलाई सोधेको थिएँ गाइज। अनि त्यसको लागि चाहिँ नागरिकता लिएर जानु पर्दो रहेछ गाइज। अनि नागरिकता र फोटो लिएर जानुपर्ने हुँदो रहेछ। अनि यो भिडियो चाहिँ गाइज स्पेसल्ली चाहिँ कसरी बन्छ त भन्न खोजेको, कसरी हामीले निकाल्न सकिन्छ त। अब मेरो पनि अब चिट हराएको छ नि त गाइज, लाइसेन्स चौकीमा छ, अब कसरी हामीले निकाल्न सकिन्छ, के के प्रक्रियाहरू चाहिँदो रहेछ त्यसको लागि भनेर आज चाहिँ गाइज म त्यसको लागि भनेर जानेवाला छु। अनि जाँदाखेरि चाहिँ गाइज आज म ड्युक बाइक लिएर जानेवाला छु। यसको चाहिँ गाइज टेक्निक कुरा नै भाँचिएको छ कि यताको यहाँ टेक्निक कुरा नै छैन, यस्तो टेक्निक कुरा छैन, यसको किट होल्डिङ गर्नुपर्ने छ। त्यही भएर ड्युक बाइक नै लिएर जान्छु भनेर म चाहिँ गाइज ड्युक बाइक नै लिएर जानेवाला छु। अघि चाहिँ बाबाको काम थियो कि गाइज, माथि जाने काम थियो। अनि मैले चाहिँ गाइज बाबालाई बाइक लिएर जानु न त मेरो भनेर भनेको थिएँ कि गाइज मैले। अनि भनेको अनि लान्न भनेर भन्नुभएको थियो गाइज है। बाबालाई चाहिँ खास चाहिँ अब यत्रो तिनवटा बाइक छ नि त, अनि बाबालाई अब चलाउनु भनेर मैले भनिरहेको हुन्छ, अनि बाबाले चलाउने खोज्नु न, अनि पछि चाहिँ ले त लिएर जान्छु भनेर भन्नुभएको थियो।
हुँदैन। के नाम अरे, परिचय पत्र पनि चाहिन्छ, त्यो जुलाईको चाहिन्छ भने के।
भोलि नै फुट्दैन गाइज, बाबाको अगाडि बोल्नै सकिन्न। अनि बाबा चाहिँ गएर आइसक्नु भयो गाइज। आएर बाइक चाहिँ ठ्याक्क त्यहाँ मैले राखिसकेँ लिएर आएर।
अहिले चाहिँ 10 क्लासको इक्जाम चलिरहेको छ, एकदम राम्रोसँग दिनु होला सबैजनालाई, अल the best. मलाई कस्तो आत्तिन्थ्यो कि गाइज म, अब यो 10 क्लास हो, यसपछि त खुल्ला हो भन्ने हुन्थ्यो गाइज है। म यति आत्तिन्थेँ कि 10 क्लास भ्याइन एक महिना बाँकी छ भनेपछि अब एक महिना बाँकी, अनि एक हप्ता हुन्छ नि गाइज, एक हप्ता बाँकी, अब इक्जाम, अब यस्तो गर्ने, अब उस्तो गर्ने, फ्री भइन्छ, आजाद खुला पन्छी भइन्छ भन्ने हुन्थ्यो गाइज। एकदम राम्रोसँग इक्जाम दिनु होला गाइज है। अहिले राम्रो दियो भनेदेखि अब भोलिको टाइमहरूमा अब आफूलाई अप्ठ्यारो पर्दैन नि त। अहिले इक्जाम बिग्रियो भनेदेखि अब 10 क्लास भनेको त एकदम मेन हो नि त गाइज। त्यही भएर इक्जाम चाहिँ राम्रोसँग दिनु होला अनि राम्रोसँग पास हुनु होला गाइज है। कसरी हुन्छ पास चाहिँ हुनपर्छ गाइज, एनी how जसरी भए पनि पास हुनपर्छ। अनि जखर पनि गाइज कहिल्यै फेल भएन है, फेरि म पनि गाइज फेल चाहिँ हुन्थेन गाइज है। मैले 11 10 11 12 मैले पढ्दाखेरि गाइज है, मलाई चाहिँ ब्याक भएको ब्याक चाहिँ गाइज मलाई कहिल्यै पनि लागेन के, म रेगुलर नै पास भएको गाइज है। मैले चाहिँ ब्याक दिन चाहिँ कुनै कुनै परेन, त्यही भएर राम्रोसँग पढ्नु होला अनि अलि आफ्नो ख्याल गर्नु होला। जति उ गरे पनि इक्जाममा चाहिँ गाइज पास चाहिँ हुनपर्छ गाइज है। अब 10 11 12 भनेको त मेन हो नि त, अब लाइफको नै सवाल हुन्छ। अझ 10मा हुँदा त यति टेन्सन हुन्छ, यति टेन्सन हुन्छ। अब रमाइलो दिन आउँदैछ गाइज, 10 पछिको त फेरि एकदम रमाइलो र गर्ने टाइम पनि यही हो गाइज। मैले नै अहिले यो भ्लगिङ यात्रा मैले जहिले पनि भन्ने नै गर्छु गाइज। 11 दिइसकेपछि मैले 10 क्लास पछि पनि त मसँग बाइक थियो नि त 11 पढ्दाखेरि, मैले त्यत्तिकै पनि गर्न सक्थेँ नि त गाइज त्यतिखेर पनि। अनि मैले धेरै ढिलो सुरु गरेँ कि गाइज, मैले त्यतिखेर सुरु गरेको भए अहिले मैले कति कुराहरू सिक्थेँ, कति कुराहरू अझै म अझै जान्ने हुन्थेँ, अझै अगाडि बढ्थेँ भन्ने हुन्छ गाइज। त्यही भएर केही गर्ने सोच्नु भएको छ भने यत्तिकै खाली बस्नुभन्दा पनि केही कुराहरू गर्नु होला भन्न चाहन्छु म चाहिँ। अनि हामीसँग भ्लगिङ गर्नको लागि बाइक नै हुनपर्छ भन्ने पनि छैन गाइज। कति हाम्रो ठुल्ठुलो सिनियर भ्लगरहरू हुनुहुन्छ, उहाँहरूले अब फोनैबाट पनि कति राम्रो राम्रो कन्टेन्टहरू गराएर गरिराख्नु भएको छ नि त। त्यही भएर बाइक नै सबै कुरा पनि होइन, एकदम ख्याल गर्नु होला, बनाउनु होला, आफ्नो बेस्ट दिनु होला, ढिलो चाहिँ नगर्नु होला। टाइम सकेर टाइम सकेर भनिन्छ कि गाइज हामीले, तर टाइम कति छिटो जाँदो रहेछ मेसै नहुँदो रहेछ कि। त्यही भएर छिटोभन्दा छिटो आफ्नो काममा लाउनु होला गाइज। आफूलाई के इन्ट्रेस्ट छ अहिलेको टाइममा गर्नुभयो भनेदेखि रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अहिलेदेखि नै हामीले गर्न सुरु गरियो भनेदेखि हामी जसके अहिले त अब फ्यामिलीले नै हेरिराख्नुहुन्छ नि त। अब 11 12 पढ्ने बेलासम्म यतिखेर नै केही न केही गर्न सकियो भने धेरै राम्रो हुँदो रहेछ गाइज। पछि गएर गर्छु भन्दाखेरि अब फ्यामिलीमा पनि धेरै कुराहरू हुन्छ गाइज, आफू म्याच्योर भइन्छ, आफ्नो सोच एकतिर हुन्छ, फ्यामिलीको सोच एकतिर हुन्छ होइन। अनि त्यसपछि अनि मिसअन्डरस्ट्यान्डिङहरू हुन सुरु गर्छ। त्यही भएर जे गर्न छ आफ्नो सोखदेखि लिएर 10 क्लास पछि नै हो गाइज, आफ्नो सोख र ड्रिम सँगसँगै नै अगाडि बढाउने। त्यही भएर 10 दिएपछि चाहिँ आफ्नो लागि राम्रो सोचेर राम्रो तरिकाले गर्नु होला। सबैजनालाई अल the best है त। बाउ के गाइज है, शब्द के गाइज, बाउ बाबा होइन, शब्दमै के गाइज हुन्छ नि त, यसै डर लाग्ने के गाइज, किन किन के होइन। अब शब्द नै शब्दमै बाबा बाउ कति छ नि वेट गाइज है। म त गाइज सानैदेखि नै कि किन किन है, अब कस्तो भन्दा अब उमेर हुँदै गएपछि अझै कस्तो गाह्रो हुँदो रहेछ कि गाइज आफैलाई कि। मामुसँग कति कुराहरू सेयर हुन्छ, म मामुसँग कति हुन्छु नि त। अब त्यस्ता नै अब बाबासँग पनि म त्यति नै अब घुलमिल भएर अब एकदम मजाले बोल्ने क्या नि, ल बाबा यस्तो यस्तो होइन भनेर भएको भए कति सजिलो हुन्थ्यो होला गाइज। केही गरेर नै बाबालाई देखाउँछु भन्दा भन्दै टाइम कति गइसकेछ गाइज। बाबालाई कसरी बुझाम होइन, कसरी भनौँ, अब डर लाग्छ, यत्तिकै डर लाग्छ, केही बोल्नै सकिन्न। अब छिटै राम्रो दिनहरू आउँदैछ गाइज, धेरै कुराहरू सोचिरहेको छु अनि मैले केही गर्ने पनि सोचिरहेको छु गाइज। त्यसको लागि भनेर पनि अहिले म एकदम के त्यही कुराहरूमा अलि बढी फोकस छु गाइज। अब उमेर पनि भयो नि त, त्यही भएर अब धेरै कुराहरू सोच्न पर्दो रहेछ गाइज। टाइम आइसकेपछि अब उमेर हुँदै गएपछि जखडको लाइफमा नि धेरै जिम्मेवारीहरू थपिसकेको छ गाइज। अब म एक्लो छोरा, अब गरे पनि मैले नगरे पनि मैले नै हो क्या गाइज। त्यही भएर धेरै कुराहरू सोचेर हिँड्नुपर्ने छ मैले। त्यही भएर अब बाहिर जाने प्लानिङ नै छैन नि त गाइज मेरो। त्यही भएर आज चाहिँ सर तल्लो बाटो हाइवेको बाटो नगएर यताको माहौल हेर्दै हिँड्छु भनेर के सर र गाइज तल्लो बाटो आएको म चाहिँ आउँदाखेरि। अब बाबुलाई पनि त होला नि त गाइज, अब सबै आफ्नो दाजुभाइको छोराछोरीहरू सबै ठाउँमा हुँदाखेरि अब मेरो छोरो पनि ठाउँमा भइदियोस्, मेरो छोरोले पनि गरेको हेर्न पाऊँ भनेर पनि होला नि त। अब मैले अब आफ्नो मात्रै कुरा गरेर नि हुन्न नि त गाइज, बाबाको पनि त अब म प्रति अब सोच धेरै छ नि त गाइज। अनि त्यही भएर धेरै कुराहरू ख्याल गर्नुपर्ने छ गाइज। बाबालाई अब पैसै कमाएर बोल्छु बाबासँग अनि बल्ल उ गर्छु भन्दा भन्दै टाइम धेरै नै गइसक्छ। म चाहिँ गाइज अहिले ट्राफिक चौकी आइसकेको छु। अब के कसो गर्नुपर्छ सोध्छु म भित्र गएर। अलि अस्ति सोधेको थिएँ मैले, सोद्धाखेरि चाहिँ नागरिकताको फोटोकपी र उ लिएर आयो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब बुझ्छु गाइज गएर भित्र चाहिँ अब भिडियो गर्ने कुरा भएन, के कसो हुन्छ अनि म तपाईँहरूलाई भनिहाल्नेछु।
निवेदन लेख्नुपर्ने हुँदो रहेछ गाइज। निवेदन लेखेर मेरो नागरिकताको फोटोकपी गरिसकेपछि मेरो नागरिकताको फोटोकपी प्लस अनि मैले एउटा निवेदन लेख्न पर्दो रहेछ गाइज, मेरो यसरी यसरी उ गरेको हो भनेर त्यो निवेदन लेखेर अनि हामीले चाहिँ गाइज आजभोलि चाहिँ अनलाइनबाट चिट तिर्नुपर्ने हुन्छ गाइज। पैसा तिर्दाखेरि चाहिँ हामीले अनलाइनबाट तिर्नुपर्ने हुन्छ। पहिला पहिला अब ट्राफिक चौकी नै आएर अब पैसा बुझाएर हामीले लिएर जान पाइन्थ्यो भने अहिले चाहिँ गाइज यहाँ ठ्याक्क ट्राफिक चौकी भयो भने यहाँ चाहिँ हाम्रो दाईको यहाँ मोबाइलबाट यो दस्तुरहरू तिर्न मिल्छ गाइज। पैसा चाहिँ अहिले अनलाइनबाट अनलाइन पेमेन्ट हुन्छ। अनि यहाँ चाहिँ मैले अब बुझाउँछु, त्यहाँ निवेदन पनि लेख्न पर्छ अरे, के कस्तो निवेदन हो। अनि 80 81 को भन्दै हुनुहुन्थ्यो, के के भन्दै हुनुहुन्थ्यो, डर लागिरहेको थियो। अब डर लाग्ने के गाइज, जहिले चौकी आउनुपर्छ, बाइक बाइक बाइक, अरू कुराले होइन, जहिले पनि बाइक बाइक बाइकले नै आउनुपर्छ नि त। एकदम कलकलाउँदो उमेरको जक्खडलाई हेर्नु गाइज, कस्तो थियो जक्खड, कलकलाउँदो उमेरमा एकदम अझ भइसकेको टाइमको हो गाइज। मेरो चाहिँ गाइज सबै बनिसकेको छ। अनि मैले निवेदन चाहिँ गाइज मैले आफैले लेख्न परेन, हाम्रो दाइले लेखिदिनु भएको छ गाइज। अनि अब आउने 24 गते हजुरले आफैले भनिदिनु न दाइ।
बाह्र विषय बजारमा सबैलाई चाहिँ हार्दिक निमन्त्रणा छ, चुलै निम्तो छ र भाइ हाम्रो भाइ ब्लगर पनि त्यहाँ उपस्थित हुन्छ है।
हाम्रो बाह्र विषयमा चाहिँ गाइज अहिले मेला लाग्दैछ, एक दिनको मेला लाग्दैछ गाइज।
मेला लाग्दैछ।
अनि तपाईँहरू वालिङबाट हेर्दै हुनुहुन्छ र तपाईँहरू वालिङभन्दा बाहिरबाट आउने इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ गाइज है। म पनि आउनेवाला छु। दाइले ठ्याक्कै भन्नुभयो, मलाई भाइहरूले चाहिँ भनिरहेको थियो गाइज त्यहाँ बाह्र विषयमा रमाइलो हुन्छ दाइ आउनु है भनेर दाइले भन्नुभयो। म स्योर आउनेवाला छु गाइज है, तपाईँहरू पनि आउनु होला। जखट पनि आउनेवाला छ, 24 गते भेट्नुपर्छ गाइज है, एकदम रमाइलो हुनेवाला छ। हुन्छ, thank you दाइ, जान्छु दाइ। दाइको र मेरो सम्बन्ध चाहिँ गाइज नेक्स्ट लेभल छ। म आइरहेको छु गाइज चिट बुझाउन, दाइले गराइदिइराख्नुहुन्छ। हुन्छ दाइ, लास्ट ल भयो गाइज। अब भित्र जान्छु, के कसो हुन्छ केही पनि मैले गर्न परेन, सबै दाइले गरिदिनु भयो। अनि मेरो 500को मात्रै हो कि गाइज चिट, साइड लाइट नभएर काटेको चिट थियो। अनि अब जामभित्र 550 भुक्तानी गरेर मैले यो लेखिसकेको छु। अब भित्र जाम लाइसेन्स लिन।
गर्मी त नेक्स्ट लेभल बढेको रहेछ गाइज। र मैले फाइनल्ली मेरो लाइसेन्स पनि मैले निकालिसकेँ गाइज। हेर्नु न जक्खरलाई कस्तो छ जक्खरको हेरी। लाइसेन्समा त फोटो, लाइसेन्सको फोटो त गाइज चित्त बुझ्दैन होला कसैलाई नि, कस्तो कस्तो हुन्छ नि त डिजिटल लाइसेन्सको, आफू नै हो कि होइन हो कि होइन जस्तो। हेर्नु न ल निकालिए यति भएपछि गर्मी चाहिँ नेक्स्ट लेभल बढेको रहेछ। मलाई त लास्टै टेन्सन लागिरहेको थियो कि गाइज, कता पाइँदैन कि होइन। अब मसँग त फोटो पनि थिएन कि गाइज, चिटको फोटो पनि थिएन, लाइसेन्सको फोटो चाहिँ धन्न थियो गाइज। लाइसेन्सको फोटो नभएको तनाव हुने। तपाईँहरूले पनि यदि तपाईँहरूको कसैको चिट काट्नु भएको छ भने फोटो चाहिँ राख्नु होला गाइज। मैले कस्तो भुल गरेँ धन्न पाइयो, अब अर्को पालि भयो भने फेरि त्यहाँ मैले जानेछु भनेर भन्दै हुनुहुन्थ्यो सरले। अब हुन पनि हो नि त, यो भनेको त धेरै गल्ती हो नि त गाइज। त्यही भएर यो कुराहरू ख्याल गर्नुपर्छ। तपाईँहरूले फोटो मात्रै भए पनि खिच्नु होला गाइज। अब गर्मी लाउनु लाग्यो, अब फेरि झाडै ठिक भन्ने हुन्छ गाइज। दह्रो पोल्छ, कालो कपडाहरू लगाएर हिँड्नै सकिन्न। अब झाडै आइदियो हुन्थ्यो बरु हो भन्ने हुन्छ गाइज। त्यही भएर मान्छेलाई केही कुरामा सन्तुष्टि नै छैन कि। अब गर्मी आउँदाखेरि अब जाडो भइदियो हुन्थ्यो, जाडो आउँदाखेरि गर्मी भइदियो हुन्थ्यो, यो कुरा छ भने यो कुरा भइदियो हुन्थ्यो। त्यो के चाहतहरू बढ्दै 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 जाने कि केही कुराले नै नपुग्ने है क्या हो कि। सबैको एक एकवटा रहर छ कि। अब एउटा स्टेप चालियो त्यसपछि फेरि अर्को रहर हुँदो रहेछ, त्यसपछि फेरि अर्को, त्यसरी चल्ने है कि गाइज सबै कुराहरू। ठिक छ, राम्रो भइरहेछ, अझै पनि राम्रो होला। ऊ यो भाइ हो यसरी, बाबु यता आऊ त, आऊ यता आऊ, यहाँ आऊ त, आऊ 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 यता आऊ, यहाँ आऊ न, आऊ आऊ न, आऊ न दाइ। तिमीले त्यसरी त दौडिँदै बाटो काट्ने होइन कि, बुझ्यौ? त्यो हेर्न पऱ्यो, तिमीलाई कसैले आएर हानिहाल्यो भनेदेखि के हुन्छ हो कि नै? ल भन त, तिमीलाई लाग्यो भने तिम्रो मम्मी कति रुनुहुन्छ, बाबालाई कति टेन्सन हुन्छ हो कि नै? तिमी अब बाटो क्रस गर्दाखेरि यताउति हेरेर बाटो क्रस गर्ने गर है। है यहाँ अहिले कोही आएर तिमीलाई हानिदिइहालेको भए हेर त, तिमी त्यसरी दौडिँदाखेरि दौडिनुहुन्न है बाटो काट्दा है। र राम्रोसँग ख्याल गरेर जाऊ, दायाँ बायाँ हेरेर जाने हो, त्यसरी यताउति हेर्ने अनि बिस्तारै काट्ने है। ल भाइहरू, अँ के गाइज यो दुगुरिन्छ, एकदम ख्याल गर्नु पऱ्यो नि। फेरि केही भइहाल्यो भने मम्मी बाबालाई कति टेन्सन हुन्छ। कराउनु लागे जस्तो माने क्या अब भाइले कहाँ कराउने, सम्झाउन पऱ्यो नि। भोलिदेखि त्यो भाइले लागु गर्छ नि त त्यो कुरा, थाहा हुनपर्छ गाइज यस्तो कुराहरू। हामी हडबडीमा एकदम आत्तिन्छ, तर आफ्नो ख्याल गर्नुपर्छ कि। अहिले चाहिँ क्रस फायर सोरुम आइसकेको छु। मेरो चाहिँ त्यो निकाल्न पर्दो रहेछ कि, अनि संसार भाइले चाहिँ भित्र निकाल्दिनँ भनेर मैले चाहिँ गाइज डिगु बाइक चाहिँ भित्र हालेको छु। र आज चाहिँ गाइज हाम्रो तालाको बाइक चाहिँ गाइज डट रिममा थियो नि त, अहिले चाहिँ गाइज मोटार रिममा छ। अनि म चाहिँ यसो भए पनि चलाउँछु हाम्रो तालाको बाइक मोटार रिममा भनेर यसो सर एक राइड हान्न म जाँदैछु। ताला सन्चै छौ? ठिक छ? हो, तालाले भिडियो बनाइरहेको छन् गाइज। ल अब चलाऊँ है त एकपालि। कस्तो होचो भएको कि गाइज अहिले त। डट रिममा खालि अग्लो यसरी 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 चलाउनु पर्थ्यो नि त गाइज, एउटा खुट्टा यता एउटा खुट्टा यता गर्नु पर्थ्यो नि त। मोटार हालिसकेपछि आनन्द के। अनि यो मोटार चाहिँ गाइज हेलमेट भग्गुको मोटार हालेको हो गाइज, हेलमेटकोमा चाहिँ मोटार रिम थियो। अनि हामी साथीभाइमा चाहिँ गाइज एक्सचेन्ज भइ नै रहेको छ, कहिले कसकोमा कहिले कसकोमा। मेरो चाहिँ गाइज अब फिक्स नै डट रिम भइसकेको छ, मैले चाहिँ साटेको हो नि त गाइज। साउन्ड त कडा फाल्यो त बाइकले त। मोटार त फेरि अन रोडमा चलाउनको मजै छुट्टै छ गाइज, यस्तो मजा हुन्छ। लप्ली ल हेर्नुहोस् गाइज मोटारमा, तर मोटारमा नि कस्तो राम्रो देखिने के बाइक त होइन। क्रस फायर डटमा नि राम्रो, मोटारमा नि राम्रो, जेमा पनि राम्रो के, बाइकै राम्रो भएर होला नि गाइज है। अलिक कम बिग्रिने हुन पर्ने हुन त, हाम्रो चलाइ नै त्यस्तै हुने भएर पनि हो। लभली दामी देखिएछ गाइज, डुमुक्कको देखिएको क्या है।
उता चाहिँ फिट भइसक्यो गाइज मोटार रिम, यता चाहिँ डट रिम फिट हुँदैछ हेलमेट भएकोको बाइकमा। अनि मेरो चाहिँ गाइज यो नै निकाल्न पर्दो रहेछ कि यो नट नै निकाल्न पर्दो रहेछ, यत्तिकै चाहिँ मिलेन, यो उ गर्न होल्डिङ गर्न चाहिँ मिलेन। यो निकालेर अनि यसलाई लिएर लेथमा गएर बल्ल हुने भयो कि गाइज, यत्तिकै हान्नै मिलेन कि होल्डिङ। त्यो मात्रै निकाल्नलाई पनि गाइज यो सबै निकाल्न पर्दो रहेछ कि यसको फेरि मास्टर सिलिन्डरहरू यहाँ भित्र हुँदो रहेछ ड्युकको चाहिँ। हाम्रो बाइकको चाहिँ यतानिर हुन्छ नि त, डट बाइकको चाहिँ यहाँ हुन्छ नि त गाइज, ए यहाँ थिम हुन्छ नि त, अनि यसको चाहिँ यहीँ भित्र हुँदो रहेछ कि यसमा।
यहाँ चाहिँ हुन्छ क्या ठ्याक्क।
हेर्नु न यहाँको एक्सेल निकालेर
लास्ट सेफ्टी कि होइन, सेफ्टी हो नि।
यता हेर त, अलवेज ठाडो हो नि कपाल होइन।
आ ढुक्क।
ढुक्क।
लगाइस अहिले चाहिँ हामी बनाउँदैछौँ, बनाउँदै हिँडेको, बनाउन हिँडेको, तर म बोल्नै जान्दिनँ कि किन हो किन।
के बनाउँदै हिँडेको बना। अहिले जाँदाखेरि चाहिँ गाइज हामीले बाइक लिएर नगएर यो मात्रै लिएर हिँडेको छौँ, यो मात्रै किट होल्डिङ गरेर आइहाल्छौँ भनेर। हामी चाहिँ गाइज ढोरपाटन पछि चाहिँ हामी एकछिन चुमुक्कै भयौँ गाइज, राइड जान पर्ने हो गाइज। तर अहिले अब मेरो बाइकको पनि प्रब्लम छ अनि धेरै हिँडिरहेको छौँ नि त। अनि हामी चाहिँ गाइज फ्यामिलीलाई पनि टाइम दिइरहेको हुन्छौँ। अब कालुले अब क्याफे पनि हेर्न पर्यो, सबै कुराहरू मिलाउन पर्यो। अनि मेरो नि स्थिति अहिले त्यस्तै त्यस्तै छ, अब नयाँ कुरा थपिँदैछ नि त गाइज, त्यही भएर अहिले चप्पै हुन पर्ने भएछ गाइज। अब छिटै केही होला जस्तो छ हाम्रो नि, केही हुन्छ गाइज हाम्रो नि लाइफमा, सरप्राइज आउँदैछ गाइज छिटै।
भित्रको तल गर्छु
त्यो छोडिदिने अनि फेरि फट्टै निक्लिन्छ क्या पुरै।
गुड बोय आयो।
अब फेरि खेलाडी हो गाइज हाम्रो ताला चाहिँ। ल राम्रोसँग जानुहोस्, राम्रोसँग खेल्नुहोस्। कति किलो घट्यो अहिलेसम्म?
घटेन, 1 पाउन्ड।
एक पाउन्ड कि एक पाउ? एक पाउ।
कति किलो घट्यो अहिलेसम्म?
घटेन, 1 पाउन्ड।
एक पाउन्ड कि एक पाउ? एक पाउ।
ल ल उतै जाने हो, गेम खेल्न जान्छौ ल है त। म नि घर गएर फेरि भाँडा धच्काउन छ। बायाटारीको अपिल भाइको चाहिँ गाइज वालिङबाट बायाटारी जाँदाखेरि फोन हरायो रहेछ कि गाइज, आइफोन एक्स हरायो रहेछ। यदि तपाईँहरूले कसैले भेट्टाउनु भएको छ भने, भ्लग हेर्दै हुनुहुन्छ भने फोन चाहिँ गाइज अपिल भाइको रहेछ। मलाई यसो इन्स्टाग्राममा म्यासेज गर्नु होला गाइज। फोन भनेको त अहिले सब थोक नै फोन हो कि गाइज है, सबै कुरा त्यसमै हुन्छ नि त। अनि भाइले दाइ मेरो यस्तो यस्तो भएछ यसो भनिदिनु न भनेर भन्दै थियो भाइले। यसो कसैले पाउनु भएको छ भने मलाई इन्स्टाग्राम फेसबुक सिजन भ्लग छ गाइज, दुइटैमा नाम, मलाई यसो म्यासेज गर्नु होला गाइज। अब हराएको चिज आफूले लिन भन्दा पनि दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई, जसको भए पनि होइन। त्यो हराउनेलाई टेन्सन।
पत्ता लाग्छ।